हेर्नु है गाइस, सायाङले ABCD भनेको मामु सँगसँगै।
आइया गरेर यसरी निकाल्ने, किन रुनु पर्ने?
सेम फोटोकपी हो।
ए।
हेर भन्नुहुन्छ। अनि उठेर उठेर कसरी? अनि त्यो त स्पाइडरम्यान भयो यहाँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। बिहान बिहानै हामीले चाहिँ एक थोक काम गरिसक्यौँ, होइन त बुढा? गलेर तिन पत्थर भएको बेला अलिकति दाउरा चिरेर आउनुभएछ कि दुई तिनवटा, अनि खुब पहाडै उठाए जस्तो कुरा गर्नुभयो।
भोक लागिसक्यो।
भोक लाग्यो अरे? पाक्दैछ खाना चाहिँ, पाकिसक्यो, अब तरकारी पाक्दैछ, दालहरू पाकिसक्यो, चिन्ता नगर्नु, छिटै पकाउँछु। ड्याडीले चाहिँ अनि लिन जानुभएको छ दही सायाङसँग। अनि मैले चाहिँ तल बारीमा खने, झारहरू उखालेँ, अनि आएर चाहिँ म खाना बनाउँदैछु अहिले। अनि मैले चाहिँ यहाँनिर अस्ति इलामदेखि ल्याएको फुलहरू क्या किरा लाग्दै रहेछ, यी यसरी पातहरू खाँदै रहेछ। अनि औषधि छिटिदिएँ। अब एकछिनमा मैले यो फुलहरूलाई पानी पनि छिटिदिनु पर्ने हुन्छ, किनभने यो औषधि चाहिँ अलिक कडा कडाइ हो नि त। अनि किराहरू मरिसकेपछि चाहिँ म पानी छिटिदिन्छु। कस्तो रमाइलो घाम लागिरहेछ यहाँनिर चाहिँ। अलिकति बढी पानी ड्याडीले लगाइदिइहाल्नु भएछ र मैले यहाँनिर यसलाई चाहिँ यता लिएर एकछिन घाममा सुकाउँदैछु। कस्तो मिठो कलर रहेछ क्या। मेरो फुलबारी यस्तो हुँदैछ साथीहरू। यो कालो प्लास्टिकमा भन्दा पनि यो सेतो प्लास्टिकमा हुँदा चाहिँ मजाको देखिने रहेछ, मजाको देखिने रहेछ। घाम यस्तो लागिरहेछ, सफा आकाश पनि छ। अनि यहाँ पानी आउँदैछ कि छैन चेक गर्नुपर्ने हुन्छ। ए भगवान्, पानी चाहिँ खोलेर अनि यो चाहिँ बन्द गरेर के गर्नुभएको नि? मरिमरि मिटर घुमिरहेको रहेछ, त्यत्तिकै पानी नै नचढी हो। पानी चाहिँ उँभो ट्याङ्कीतिर जाने पानीको चाहिँ उयो चाहिँ ब्लक भइरहेछ, गरिरहेछ, अनि पानी चाहिँ खोलिरहेछ। को हो त्यस्तो मान्छे? अनि मैले चाहिँ यता तरकारी बनाउँदैछु, आलु र तिते करेली। गाइस, मेरो घरमा जुरेलीले यहाँनिर चराले गुड लगाउँदै रहेछ, भर्खरै उडेर गयो। त्यहाँ चरा चाहिँ आयो, त्यहाँ आयो, अब बस्छ होला त्यहाँनिर। अरू बेला चाहिँ यता हुँदै लाउँथ्यो क्या, यहाँ माथि हुँदै। यसपालि छैन नि, यता माथि हुँदै छैन रहेछ। यो त नफाल्ने होला यसपालि, यो छाना शीतल हुन्छ नि।
थाम्छ नि।
खोइको नि त। अनि मैले काँक्रा यतातिर रोपिदिएको छु कि यता माथि लगाएर।
सबै तुन्द्रुङ्गै झुन्ड्याउने विचार गरे कि क्या हो?
तुन्द्रुङ्गै झुन्डा भनेको काँक्रा। क्या हेर्छ म मेरो बुढा नि।
त्यस्तो फोटो चाहिँ नलगाउँ न यहाँ।
आधी मात्रै छ हौ। यता हेर्नु त होइन अनि।
आइया गरेर यसरी निकाल्ने, किन रुनु पर्ने?
सेम फोटोकपी हो।
ए।
हामी चाहिँ माम खाँदैछौँ है गाइस, तर मैले चाहिँ खाइसकेँ।
गर्नु।
छोरालाई स्याहार्दै स्याहार्दै खानु माने पो।
उठ नि त यहाँ, उठ। उठ गर्नु। यहाँ भयो। यतिकै बस्नु नि।
बाबालाई माम खानु देऊ न त, यता आऊ त सानो।
यहाँ बस नि त यसरी।
हुन्छ नि। हुन्छ नि।
कति प्याउले भएको नि।
हुन्छ नि, टेक्नु भने। ल। भयो?
ल, प्याउले भइरह। म त हिँडेको अब। ल, खाना खाइसकेर पनि भाँडा पनि माझेर सकियो साथीहरू। अब चाहिँ किचनको लाइट अफ गर्नुपर्ने हुन्छ अनि बाहिर निस्किनु पर्ने हुन्छ। यो चाहिँ पोछा, चुल्हा पुछ्ने कपडा यसरी सुकाउनु पर्ने हुन्छ। अनि मेरो छोरा र बुढा चाहिँ के गर्दै हुनुहुन्छ हेरौँ ल। के गर्दै हो बाबा छोरा? यहाँ न गाडी धुँदै हुनुहुन्छ, फुलमा पानी लाउने भनेर गनगन गर्दैछ। एकछिन अनि बाबाले भुमभुम धोइसक्नुहुन्छ, अनि त्यसपछि फुलमा पानी लाउनु तिमी हस्। ल एकछिन न त नि लाउने। हजुर, एकछिन अनि। स्याहार त बफाल छ नि फेरि गाडीलाई है, यति फोहोर लाग्नु हुँदैन। सरफ लाउनु भएको कि के? फुलमा पानी लाउनु नपाएर यस्तो भइसक्यो एउटा अल्छी सरी। अहिले बाबाले त्यहाँ पानी माग्दा दिनु नि। ऊ त्यहाँ समात, ऊ त्यहाँ पाइप, म पानी खोलिदिन्छु। जाऊ त, ऊ त्यहाँ, ऊ त्यो पाइप यता तानेर ल्याउ न। ल भनेर त पछि पछि पाउँछ त। झन् खुसी भएको गरेर। ह्याप्पी भयो कि भएन? हँ? यसरी काम सघाउँछ क्या मेरो छोराले चाहिँ। उप्ने हुँदादेखिको, उप्ने भन्दा पनि उसले चाहिँ पाइप समात्थ्यो होइन, सानो हुँदा पनि, 6-7 महिनाको हुँदा पनि, 5 महिना 6-7 महिनाको हुँदा पाइप समात्थ्यो। उसलाई चाहिँ बोक्नुपर्ने, ऊ चाहिँ पाइप समात्ने अनि फुलमा त्यसरी पानी लाउने बानी गरेको थियो कि अहिलेसम्म पानी लाउँछु फुलमा भनेर झगडा गर्छ यो पानी आएको दिन। अनि यो पाइप निकालेको दिन चाहिँ खालि त्यसो गर्छ क्या। अलिक यता यता पनि लगाऊ सानो, अलिक यता यता पनि लगाऊ। हो त्यताउति सबैतिर पो लाउनुपर्छ त अनि। यताउति लगाऊ यहाँ। हो हेर, खुत्तै हिँड्नुपर्छ भन्ने कुरा पनि थाहा छ। अझै लाऊ है, एकछिन है, एकछिन। भयो। अलिक यता यता, अब तल तल, अलिक तल तल। हो, अब यो तल्लोमा अलिक माथि लगाऊ, अनि सबैतिर आउँछ। यहाँ लगायो भने सबैतिर अनि यता तलसम्म आउँछ। यसो घुमाउँदै लाउनुपर्छ, यसो घुमाउँदै आस, यसो घुमाउँदै उता यता एकछिन न नि, यसो घुमाउँदै पो लाउनुपर्छ त। यता माथि एकछिन एकछिन यहाँ राखी छोड्ने, अनि हो त्यहाँ माथिदेखि सर आउँछ। देख्यौ? तल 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 आउँछ यसरी। एकछिन न, यहाँ अझै भएको छैन, अनि तिमी त गर्दैनौ त्यसरी। यहाँ लगाऊ अलिकति। अँ हो, लु अब यो तल्लोमा। त्यहाँ होइन हौ, यता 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 उता उता एकछिन। हेर, कुरै बुझ्दैन अनि मामुलाई त रिस उठिजान्छ नि। बाबालाई लगाइदेऊ।
यहाँ गाडीमा लाउनु। यहाँ, यहाँ माथि, माथि। माथि माथि लगाउनु, ऊ अगाडि चक्कामा लगाऊ, अगाडि चक्कामा। पर हौ, अगाडि।
चक्कामा।
माथि रेटमा पनि, टाउकोमा पनि। भुमभुमको टाउको कहाँ छ? भिजाउँछ है टाउकोमा।
यस्तो हो, अनि सुकिसक्यो नि खै त।
एकछिन छोडिदेऊ बाबालाई।
एकछिन मामुसँग बस्नु त।
घाम पुरै चर्किरहेछ कि साथीहरू, अनि कस्तो अल्छी लाग्दो दिन भइरहेछ हौ। म चाहिँ खाना आज अलिकति छिटो भयो नि त साथीहरू, अनि अरू बेला त खाना खानुभन्दा अगाडि सुँगुरलाई चारो दिन्थ्यो, अनि म त आफू खाइसकेपछि त बिर्सेछु। अनि अहिले चाहिँ म सुँगुरलाई चारो दिन जान लागिरहेको छु। सुँगुरलाई चारो पनि कति दिन भइसक्यो, धन्न खाँदैछ चारो, धन्न खाँदैछ चारो। अनि त्यसपछि आज त कति काम छ, भ्याएँ भने आज चाहिँ म अदुवा पनि रोप्छु। खाना खाइसकेर भाँडाकुँडा माझेर अनि सायाहाङ र बाबालाई बाइक धोएको पनि देखाएर अब चाहिँ म सुँगुर चारो दिन जाँदैछु। यस्तो ओह्रालो बाटो छ नि यहाँ फेरि, यस्तो उस्तो चप्पल लगाएर आयो भने चारोसँग तल सुँगुरको खोरमा पुगिन्छ। त्यही भएर यस्तो घोक्सरे चप्पल लगायो आयो। आइया कति कराएको हौ डल्ले, कति कराएको? मोटो न मोटो भयो। कनाइदिनु हुँदैन है, फ्यात्तै जहाँ पाए त्यहीँ सुत्छ पो त, तँलाई कनाउँछु लागिरहेछ। अनि मैले बिहान उठेर काम गरेको यहाँनिर झारहरू उखालेँ। अनि यो तल्लो कालामा यो सानो यतिमा चाहिँ यहाँनिर मैले पालुङ्गो छरेको छु। अनि यसमा चाहिँ म यताउति सबै खनेर म यताउति चाहिँ के लगाउँछु भने भिन्डी लगाउँछु। अहिले खन्दा ठिक्क हुने रहेछ, शीतल पनि रहेछ यहाँनिर एभोकाडोको रुखले। के गरौँ त, खाँदैछ है मजाले चारो। कसरी के छानेको होला नि, के छानेको डल्ले? फागुन चैत वैशाख 3 महिना पुग्न लागेको यो सुँगुर लगभग 35 केजी जति होला। अब 3 महिना पाल्ने, त्यसपछि तेरो दिन जान्छ। यहाँ सायाहाङको बाबाले बिहान दाउरा चिर्नु भएको। छोरा किन रुँदैछ? गाडी धुनु दिनु भएन अरे बाबाले, अनि रुँदैछ। आफ्नो टी सर्टले आँसु पुछिदिँदै। सायाहाङ यता मोबाइल हेर्दै बस्ने रे, कुरकुरे खाँदै। बाबाले बाई भन्दै हुनुहुन्छ। सायाहाङ बाई गरिदेऊ। यो ब्याग लानुहुन्न, त्यतिकै जानुहुने? ल बारीमा काम गर्न जाऊँ भनेको यस्तो टन्टलापुर घाम लागिरहेको छ साथीहरू। सायाहाङको बाबा जान लाग्नु भएको छ।
बेलुकाखेर गर्ने नि होइन?
अनि बेलुकाखेर नुहाइधुवाइ गर्नुपर्छ, छोरोलाई सुताउनु पर्छ। सुत्यो भने त ठिकै हुन्थ्यो। छि आयो अरे। ल जानु ल, घर पुग्नुहुन्छ?
ल खै हेरौँ, भरे बस्यो भने तल घरमै जान्छु।
ए ल जानु है। एउटा रुँदैछ पर। के आयो? छि आयो भनेको कि सु आयो भनेको हो कि सु आयो? यहाँ आँखाभरि आँसु पारेर हौ बाबा, मेरो बाबा भनेर बाबालाई छुइदिएको कि सानो रुको होइन। साथीहरू म चाहिँ सायाहाङको बाबा पनि जानुभयो। अनि यहाँनिर लुगाहरू सुकेछ होइन, हिजो धोएको। अनि यहाँ म पट्याउँदैछु। मेरो छोरा के गर्दैछ त यहाँ? हेर्नु न मस्त छ हौ, मस्त। यता हेर्देऊ त सानो, कति राम्रो देखिएको यार, क्युट न क्युट। स्माइल गरिदेऊ त यता हेरेर। कपालमा तोरीको तेल लगाइदिएको। अनि मैले पनि कपालमा तेल लगाएको छु। अनि एकछिनमा चाहिँ म नुहाउँदाखेरि चाहिँ नुहाउनुभन्दा 1-2 घन्टा अगाडि लगायो भने मजा हुन्छ नि त कपाललाई।
राम्रो पोषणहरू पुग्छ तोरीको तेलमा रहेको, त्यही भएर म एकछिनमा नुहाउँछु, यसरी बाँधेको छु। म अब कपडा पट्याएर राख्छु। त्यसपछि यता मैले कपडा धुनलाई भिजाइ पनि सकेको छु। कपडा धुनलाई यहाँ यस्तो टन्टलापुर घाम लागिरहेछ, बारीमा काम गर्न जाउँ भनेको बर्बादै भयो मेरो बारीमा काम। 5 दिनको काम छ, 5 दिनको मात्रै, 5 दिनको काम छ होइन अहिलेलाई। तर गर्मीले गर्दाखेरि मैले काम गर्नु पाएको छुइनँ। कि त बिहानै गर्नु पर्यो कि त बेलुका। तर आज बेलुका एउटा एक दिनको काम चाहिँ गर्नु पर्यो, बेलुका भए पनि। अनि त्यसपछि भोलि बिहान। सायाहाङ कहाँ हिँड्नु भएको? कहाँ गएको हो पनि? लखर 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 कहाँ जाँदो रहेछ हेरौँ। अनि अब सिधै फ्रिज। के खोज्नु भएको? पापा नि फिनिस भएको त नि। कति खाने पापा? त्यो त अनि उयो हो नि, सक्खर हो त्यो, सक्खर। यो सक्खर त उयोसँग खाने हो नि त अनि, चिउरासँग। बनाइदिनु? ल, एकछिन म खाली नराखौँ भन्छ। उसलाई चाहिँ चिउरा र सक्खर यसरी मिक्स गरेर खानु मनपर्छ नि त। धेरै भएको थियो यसरी नखाएको। बल्ल आज सक्खर र चिउरा खान्छु भनेर माग्दैछ, लगिदिनु पर्यो। खाना पनि खाएको छैन। अघि कुरकुरे बेसरी कुरकुरे पिरोसँग खाएर पानी पनि एक जग नै खाइसक्यो। आमा छोराले नै खायौँ। अनि त्यसपछि के खायो? एप्पल खायो। अनि एप्पल पछि यो फेरि के खाऊँ भनेर अघि किचनमा खोज्नु जानुभएको देखिहाल्नुभयो। यस्तो है, ओके, ठिक छ, ठिक छ अरे। लु खानुहोस्। आमै पोखिन्छ भनेर हेर्नु न। यहाँ लगाउनु न नि त्यो पोखिने चिज चाहिँ। यस्तो छ छोरोको। यहाँ पानी पनि अलरेडी उसको छेउैमा हुनुपर्छ। अघि एप्पल दिएको खाएन छ दुइटा चाहिँ। बिस मामुको भाग गर्नुहुन्छ। अनि उठेर, उठेर कसरी? अनि त्यो त स्पाइडरम्यान भयो। छिटो न। एकचोटि एक्सर्साइज गरेर देखाऊ मामुले गरे जस्तो। छिटो। ऊ लाइन आयो फेरि। के उडेको देखाएको नि, यो फोहोर हो। एकछिन न, अनि भर्खर कनेक्टर एडर सक्सेसफुल्ली भनेकै छैन। के भयो? एकछिन अनि 1 मिनट त छोडिदेऊ। मेरो चाहिँ छोराले यहाँ पातहरू देख्नु हुँदैन, बढार्दै हुनुहुन्छ सायाहाङले, यति ज्ञानी छ नि। अनि मैले चाहिँ लुगा धोइसकेँ, यहाँनिर अब सुकाउन बाँकी छ। मेरो छोराले सैका सै बढार्दैछ है, बढार्दैछ है। वाउ। के भयो? गलेको? गल्यो अरे। लु छोड नि त, म बढार्छु ल। छोड्नु त उता। म गल्छु नि हौ, मामु पनि गल्छु नि। अनि मामु चाहिँ नगल्नु? गल्यो नि। बाठो। लुगाहरू धोएर पनि सुकाइसकेँ साथीहरू। यता जुत्ता पनि धोएँ है छोरा र मेरो। अनि अब भने चाहिँ एकछिन आराम गर्नुपर्ने हुन्छ साथीहरू। मेरो छोरा अझैसम्म सुतेकै छैन। यहाँ हेर्नु न, अझै सुत्दैन हो। यसरी फ्यान चलाएर चाहिँ बस्नुपर्ने हुन्छ रुममा पनि, यस्तो गर्मी छ। अलिकति सानो घटाउँ। फ्यान चलाइदिनु न मामु भन्छ सायाहाङले। छोरो चाहिँ बल्ल बल्ल सुत्यो कि साथीहरू। अनि मैले सुताएर बाहिर निस्किँदा त पुरा पानी पो पर्न लागिरहेछ, मौसम त के भएको यस्तो। साथीहरू, म त चारो पो खोज्नुपर्ने छ त। ओ my God, म त चारो खोज्नु गएको साथीहरू, भोलि त चारो पकाउनु पर्ने हुन्छ बिहानै, त्यही भएर म चाहिँ अब चारो खोज्नु जान्छु। पानी पर्दै गर्छ, पानी परिगयो भने कुद्दै कुद्दै आउने, अनि त्यसपछि लुगाहरू उठाउने। छोरो पनि सुतिरहेछ, अनि छोरो सुतेको बेला मौकामा चौका हानेन भने फेरि बर्बाद हुन्छ, बर्बाद हुन्छ। त्यही भएर पहिला चारो खोज्नु जाउँ। बहिनीहरूकोतिर सिस्नोहरू पनि काटेर ल्याउँछु। अनि यता डोको यता छ, पहिला सिस्नो पो काटेर ल्याउँ कि के हो, होइन, सिस्नो काटेर ल्याउँछु बहिनीहरूकोदेखि। ल, मैले चाहिँ चारो पनि खोजिसकेँ। अब म एकछिनमा यहाँनिर यो लटेको सागहरू यहाँ, किनभने लटेको सागहरू टिप्न आउँछु, किनभने यहाँ चाहिँ म अदुवा रोप्नेवाला छु भोलि, त्यही भएर यो चारोहरू खेल्न आउँछु म। सो यो चारो चाहिँ पुर्याइराखौँ होला। साथीहरू, यहाँ चाहिँ के छ भने तिते करेलाको बोट छ नि त, अनि पुरै झारले खाइरहेको छ। अनि यो झार उखेल्दैछु, अनि आधा चाहिँ काटेर भोलि यस्तो चाहिँ भोलि फेरि सुँगुरलाई चारो पकाउनु मिल्छ अघिकोसँग मिक्स गरेर। त्यही भएर म यसरी माटो भएको भाग फ्याँक्दैछु, अनि यो चाहिँ बाल्टीमा लगाउँदैछु। साथीहरू, म चाहिँ खनेर आएर पनि नुहाएर अनि त्यसपछि चाहिँ सुँगुरलाई चारो दिएँ अहिले। अब चाहिँ भोलि बिहानको लागि चारो त नपुग्ने रहेछ, त्यही भएर म चाहिँ अब चारो पकाउन लागिरहेको छु आगो फुकेर। मेरो छोराले डिस्टर्ब गर्यो है। ल, के गर्दैछ? आँखा देखाएको होला होइन? बाँदर होला। छोरा यता चकचक गर्नुमा व्यस्त होइन? हो कि होइन? चकचक गर्नुभएको कि होइन? हँ? होइन? के गर्नुभएको त? हँ? चकचक गरेको होइन अरे। के गर्नुभएको भन त मामुलाई? यस्तो यस्तो गरेको? ए, अन्त यस्तो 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 गर्दाखेरि पानी चाहिँ खेलेको हो कि होइन? हो कि होइन? मामुलाई ABCD सुनाइदेऊ त भनेर लु।
E B S N B S N T A।
A B C, छिटो भन्नु न लुग्यानी। सी। ल सी। हेर्नु है गाइस, साई हामीले एबिसिडी भनेको मामु सँगसँगै।
B C D E F G B H I J K
A B C D E F।
ल गाई, चारो पनि काटिसकेँ मैले। आ सिस्नोले पोल्यो, खुट्टैमा लाग्यो हौ। चारो पनि काटिसकेँ। अब चाहिँ यसलाई पकाउँदैछु यसरी। यो डोकोलाई यता फालिदिउँ होला। त्यो अचार खानुपर्छ नगर। तिमीसँग कुरा गर्दा खुसी कति कति। चारो पाक्दैछ साथीहरू। अब चाहिँ साथीहरू खाना बनाउँदै चारो पकाउँदै गर्नुपर्ने हुन्छ। सो आजको मेरो ब्लग चाहिँ यहाँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.